हेलो, नमस्ते सम्पूर्णमा। अहिले ठिक 10:30 भयो। अनि मैले चाहिँ 3 घन्टाको बाटो मैले पत्ता लगाएको छु अस्ति, होइन? अनि आज चाहिँ नयाँ नौलो बाटो पत्ता लगाउनु जान लाग्छु। नयाँ नयाँ नौलो नौलो बाटो मात्रै खोज्दै हिँड्छु के, त्यही भएर।
पुरा रुखहरू नयाँ नयाँ। यहाँ कुन चाहिँ हो त? ऐँसेलु हो भन्थ्यो। यो ऐँसेलु खानु पाउँछ पाउन? यतातिरको ऐँसेलु हो, ऐँसेलुको घारी यहाँ रहेछ। कहिले रहेछ फल्ने? बा, दायाँ बायाँ कति मजाको सिस्नु घारी हेर्नु न। नेपालतिर भए त कति खाइन्थ्यो होला यो सिस्नु।
आज चाहिँ फेरि म नौलो बाटो, यो बाटो अस्ति एउटा देखेछु, फेरि माथि जाने हो जानु त, अब यिनीहरूमा टच हुने होला, हेर्दै जाऊँ है त साथी हो। यहाँबाट भित्र जानु पऱ्यो, कहाँ जाँदो रहेछ? हुन त गोलै हुन्छ भने खाएको रे, हेरौँ यहाँबाट। ओहो,
अब यो नयाँ बाटो, तर जङ्गल छैन करे, खेतै खेत हो होइन, दायाँ बायाँ खेतै खेत हुन्छ, दायाँ बायाँ घरै घर छ। ठाउँ ठाउँमा यसरी फुटपाथ, पब्लिक फुटपाथ भनेर खोलेको रहेछ।
कता पो आयो त, चौरतिर पो आयो त, बाटो बिगाइयो कि के हो? हत्तेरिका, यो बाटोले त किन उदङ्की लान्छ त? अब डाइरेक्सन चेन्ज गर्नु पर्ला, यता चौरै चौर जानु पर्यो, ओ माथि डाँडातिर हो जाने। ल ल, भेटेँ भेटेँ मैले यहाँ एउटा बाटो, फुटपाथ भनेर भेटेँ। म त चौरै चौर आएछ नि त। अस्ति म आएको चाहिँ ऊ त्यो 3 घन्टाको बाटो चाहिँ ऊ त्यो चोके बाटोमा रहेछ। यता चाहिँ कता जाने हो कुनि? अब म फेरि यहीबाट जान्छु।
हैत्तेरिका। अब यहाँबाट जाने। ए, बाटै दायाँ बायाँ चाहिँ खेत। अस्ति म आएको चाहिँ त्यो बाटो रहेछ, सायद त्यही बाटो जोडिन्छ होला। अब जाऊँ न यो बाटो।
पसिना त कस्तो आयो। युकेको हाइकिङ अब उकालो छैन क्या, यही तेर्सै तेर्सै हिँड्ने हो बुढेसकालको ज्यान होइन। के हो कुनि यो? जौ हो कि औवा हो यो? कति सानो सानो हो आमा। फेरि बाटो आयो अघि जस्तै पिच बाटो। अब यहाँबाट चाहिँ यहाँ त फेरि न प्राइभेट प्रोपर्टी भनेछ, फेरि फुटपाथ भनेछ। अब यहीबाट जाऊँ न। अब यहाँबाट कहाँ पुगिन्छ? ओहो, यहाँ आएको त हिल फार्म भन्ने यहाँ रहेछ। खेत हेर न। अब यही छेउछेउ जानु पर्ला नि। मेरो बुढो अनि छोरीहरूले चाहिँ मलाई नाम राखिदिएको कि म धेरै बोल्ने भएर 420 अरे के। भ्लगभन्दा चाहिँ 420 काम लाग्ने रहेछ। बोलेको बोले गर्नुपर्ने, यहाँ कोही छैन, एक्लै एक्लै बोल्नुपर्ने रहेछ नि त, पागल झैँ। यस्तो पसिना आइरहेछ। अझै कहाँसम्म हो मेरो डेस्टिनेसन, लास्ट डेस्टिनेसन होइन? 1 घन्टा त भइसक्यो घरबाट हिँडेको। अब चाहिँ नथाक्दैसम्म, किनभने आज त ब्रेकफास्ट खाइरहेको छु कि, अस्तितिर चाहिँ ब्रेकफास्ट नखाइकन आउँथेँ होइन, आज त ब्रेकफास्ट खाइरहेको छु। हिँड्छु थकाइ नलाउन्जेलसम्म। यहाँ चोके बाटो आयो, यता जानुपर्ने रहेछ कि, उता चाहिँ होइन रहेछ, उता पनि बाटो छ नि त। यो चाहिँ उताबाट आएको मान्छे होला, अहिले म आएको बाटोतिर। अब बाटो यता हो कि भनेको त यता रहेछ। यो तिरैतिर हेरेर जानु पऱ्यो नि। यहाँ त एउटा पोखरी पनि रहेछ। हत्री चरा उडाएर तर्साइदियो अरे, एक्लै छु नि त, यो चरा उडेर तर्सी गयो नि म त। यहाँ एउटा फ्री लोकेसन आएछ। यताबाट चाहिँ म आएको, यताबाट चाहिँ यता जाने, यो बाटो चाहिँ यता जाने भनेपछि उताको बाटो टच हुने होला। आज चाहिँ म अझै लङ बाटो हिँड्छु। आज यो बाटो जाऊँ, कहाँ पुग्दो रहेछ। ओहो, यो बाटो त जङ्गलै जङ्गल आयो त, नेपालतिरको बयेर घारी झैँ। फुल पनि कति मजाले फुलेको। अहिले चाहिँ खेतै खेत आएको, अहिले त जङ्गलै जङ्गल आएको छु। पागल झैँ एक्लै हिँडेछु, कहाँ पुग्छु थाहा छैन है। यो डुलुवा अबि क्या डरलाग्दो जङ्गल पो आयो नि त। हैट,
यो साइडमा जङ्गल छ, एक्लै एक्लै जङ्गल जानु र के के गरौँ हो? आमै आमै आमै, जाऊँ न जाऊँ, कहाँसम्म पुगिन्छ।
एक्लै एक्लै हिँडेको जङ्गलै जङ्गल आयो त बा, डर डर लाग्ने जस्तो भयो। हेरौँ कहाँसम्म पुगिन्छ। जङ्गल घारी। ओइ, चराले तर्साइदिन्छ भने।
तल खाल्टोमा त जङ्गल रहेछ। डर डर लागेर दौडेको त सासै। अहिले बल्ल घरहरू आउनु लाग्यो क्या। यस्तो जङ्गलमा चरा उडेर तर्साइदिन्छ फेरि। के गर्नु र? त्यो जङ्गलमा दौडेको त सास बसेर जान्छ।
बल्ल घर आछ। के आउँछ, कहाँ गइन्छ त? नयाँ नौलो बाटो पत्ता लगाउँछु भनेको त पक्कै नयाँ नौलै बाटो आइयो। कुन ठाउँमा आइपुग्यो?
अब यहाँबाट चाहिँ कता रहेछ? यता चाहिँ घर जाने बाटो, यता चाहिँ कता जाने बाटो? अब यही बाटो होला जाने म। साइन पनि देखाएको छैन, फुटपाथ त देखाएको छैन। त्यो परतिर गएको बाटो हो। यहाँ एउटा पिच बाटो छ। यो पिच बाटोलाई छुयो भने चाहिँ म हराउँदिनँ है। म यही बाटो गएर म पिच बाटो छुन्छु, किनभने म त्यो बाटो आएको जस्तो मलाई लाग्यो अलिअलि। झन्डै हराइनँ हो। जङ्गल देखेर त डरै लागेर अलिअलि कता कता उयो पिच फेला पारेँ। यो पारेपछि त म हराउँदिनँ। अब पुरानो बाटो भेटिहाल्छु नि पहिलाको। यहाँ फेरि अर्को रहेछ। यो बाटो सिधै जाने खेतै खेत रहेछ यो बाटो फर्किने। अब यो बाटो चाहिँ फेरि अर्को पनि रहेछ। आज त नजाउँ होला। त्यो बाटो चाहिँ अस्ति म 3 घन्टाको बाटो आएको। आज चाहिँ फेरि म नौलो बाटो फर्किन्छु अरे, यही बाटो फर्किनु पर्ला। नेक्स्ट टाइम चाहिँ फेरि यो बाटो जाने, फेरि यो बाटो पत्ता लगाउनु पऱ्यो नि अब कहाँ पुग्छ भनेर। बाटो त बाफ्रे कति हो कति हो। 1.5 घन्टा भयो म आएको। अब फर्किँदाखेरि 1.5 घन्टा हुन्छ भनेपछि 3 घन्टा हुने रहेछ आजको बाटो। अब म यही बाटो गएँ है, फेरि नयाँ बाटो, किनभने त्यो बाटो चाहिँ अस्ति म हिँडेको मलाई थाहा छ। अब यो बाटो चाहिँ खेतै खेत जानु पर्ला। यस्तो खेतको बिचमा पनि फुटपाथ भनेर, पब्लिक फुटपाथ भनेर बाटो यस्तरी बनाएको के। अरू चाहिँ यो खेतको छेउछेउमा अनि यो कुनै ठाउँमा चाहिँ यो खेतैको बिचमा यसरी बाटो बनाइदिएको रहेछ। ट्र्याक्टर हिँड्ने होला नि, ट्र्याक्टरको ठाउँ होला यो। वहीँसम्म छ। केही दिन्छ भनेर आयो होला। मैले घाँस दिएको। आमा, आमा, ऊ रिसायो। ओए हेर त। आबै खा क ओइ ओइ मेरो उस नखाइदिएन यहाँ। आइ आइ। पारीको डाँडाबाट फर्किँदै फर्किँदै यो उकालो हुँदै अब घर फर्किँदैछु। बाटो त खतरा रहेछ, दामी। यस्तै शीतल शीतल उकालो उकालो ओह्रालो ओह्रालो हिँड्नु पाए पो हुन्छ। अब फेरि खेतको छेउछेउमा हिँड्नुपर्छ। थकाइ पनि लाग्यो अब त। आहा, यो हरियो घाँस रुख सरर चिसो हावा चलेछ। अघि त्यो बाटो आएको त अघिको बाटो आउँदो रहेछ के, त्यही भएर मैले पुरानो बाटो भेट्नलाई यो चोर बाटो आएको छु कि होइन। हावातालमा हिँडेको छु यो बाटो, त्यो पुरानो बाटो भेट्नलाई। बाटो त छैन कि हो, बाटै पत्ता लगाउन त। यो कुन चाहिँ बाटो त आयो? ओ my God, बाटो त बन्द छ त। यताबाट हो जाने। हत्तेरिका, भित्रभित्र बाटो आएको त यस्तो बाटो रहेछ, बन्द रहेछ। यहाँबाट हामफाल्दै आउनु पऱ्यो गाँठे। अब यही बाटो जाने, पुरानो बाटो भेटेँ। यो बाटो चाहिँ गएको थिइनँ, सर्टकट होला सायद, फुटपाथ। अब यहाँ जानु पऱ्यो। फाइनली अघि बिहान म यहाँबाट स्टार्ट गरेको हो होइन। स्टार्ट गरेर राउन्ड लाग्दा पनि यही बाटो आउने, यताबाट राउन्ड लाग्दा पनि यही बाटो आउने, उताबाट यहाँबाट राउन्ड लाग्दा पनि यही बाटो आउने। ल है, आजको वकिङ पनि सकियो। कस्तो लाग्यो आजको मेरो भ्लग, यसो कमेन्टतिर है त साथी हो। कतिपय साथीहरूले चाहिँ मेरो ज्वाइँ उमेश पुनलाई ल्याउनु पर्यो भ्लगमा भन्नुभएको छ। अब नेक्स्ट विक चाहिँ जाँदैछु मेरो बहिनीको घरमा होइन, त्यतिखेर चाहिँ ल्याउने कोसिस गर्छु ज्वाइँलाई मेरो भ्लगमा। ओके, ल यति भन्दै आजलाई बिदा चाहन्छु। Bye bye.